नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, थुप्रै सङ्घर्ष, दुःख, त्यसपछि गएर थुप्रै अवरोधका बावजुद पनि आज पनि हामी तपाईलाई चियो चर्चा लिएर उपस्थित भएका छौँ। तपाईलाई थाहा नै छ, सामाजिक सञ्जाल फेसबुक बन्द छ, युट्युब बन्द छ, वाट्सएप बन्द छ, थुप्रै कुराहरू बन्द छन्। जसले सामाजिक सञ्जालबाट नै राम्रो आम्दानी गरेका थिए वा सामाजिक सञ्जालमाथि नै निर्भर भएका थिए, ती व्यक्तिहरूको दैनिकी त अहिले वास्तवमा भन्नुपर्दा निकै नै नैराश्यजनक भइसकेको अवस्था छ। हामीलाई पनि निकै गाह्रो परेको अवस्था छ कन्टेन्टको रूपमा चाहिँ। अर्कोतिर तपाईँले हेर्नुभयो भने सिनेमा इन्डस्ट्री फेरि लथालिङ्ग देखिएको छ। सिनेमा इन्डस्ट्रीमा कन्टेन्ट कहाँ हाल्ने, कसरी हाल्ने, कसरी प्रमोसन गर्ने, डिजिटल प्रमोसनको ट्रेन्ड गइसकेको थियो, तर त्यो पनि रोकिएको छ। यस कारणले गर्दा अहिले सबैजना निर्माताहरू सेलाएका छन्। भित्री भित्री रूपमा त सिनेमाको प्रचारको लागि एउटा एउटा योजना बनाएका होलान्, तर बाहिरी रूपमा हेर्दाखेरि हेर्नुहोस् त कति कुराहरू रोकिएका छन्। र यो रोकिँदै गर्दाखेरि यो विशेष गरी सामाजिक सञ्जाल बन्द हुँदाको असर भयो, तर यता फेरि सामाजिक सञ्जाल अन हुँदाखेरि के हुन्छ, निर्माताहरू एकअर्कासँग बाजाबाज गर्छन्। प्रचारको लागि अरूलाई नेगेटिभ बनाउने चलन हाम्रोमा ह्वात्तै बढेको छ। आफू के हो भन्दा पनि अर्कालाई कसरी नेगेटिभ बनाउने र त्यसबाट कसरी फन्डा मचाउने भन्ने चिज पनि फेरि बढेको छ। अब निर्माता निर्माता जुध्छन्, फलानुले फलानुको फिल्म नराम्रो छ भन्छ, फलानुको गीत सङ्गीत नराम्रो छ भन्छ, त्यहीँ भिडन्त हुन्छ। कहीँ कतै फेरि ओहो हाम्रो सिनेमामा त नचलेका कलाकार छन् भनेर पत्रकारले भनिदिए भन्दै फेरि फन्डा मचाउँछन्, जबकि कलाकार आफैले भन्छन् हामी चाहिँ नचलेका कलाकार, कम चलेका कलाकारलाई ल्याएर फिल्म बनाउनु भयो भनेर फेरि कलाकार आफैले भनिरहेका छन्। भनेपछि अर्कालाई दोषारोपण गरेर, अर्कालाई आरोप लगाएर, अर्कालाई दोषी देखाएर सिनेमाको प्रचार गर्ने जुन अभियान चलेको छ, यसले नेपाली फिल्म इन्डस्ट्रीलाई कहाँ लान्छ? यो चाहिँ गम्भीर बनाऊ। तपाईँको सिनेमाको कन्टेन्टमा प्रचार गर्नुहोस्, अर्कालाई आरोप लगाएर, अर्कालाई हुँदै नभएको आरोप प्रत्यारोपमा मुछेर तपाईँले आफ्नो प्रचार गर्नुभयो भने तपाईँलाई फाइदा हुँदैन। यो चाहिँ मेरो आग्रह हो दर्शकगण। भनेपछि एकातिर नेपाली सिनेमा इन्डस्ट्री आरोप प्रत्यारोपमा खेलिरहेको छ, अर्कोतिर फेरि सामाजिक सञ्जाल डाउन हुँदाखेरि सिनेमाको प्रचार कहाँ गर्ने, कन्टेन्टहरू कहाँ लिएर आउने भन्ने एउटा गाह्रो साह्रो परेको अवस्था छ। आशा गरौँ चाँडै नै यो जुन समस्या छ यो समस्याको समाधान हुनेछ। सबभन्दा धेरै नेपाली सिनेमा रिलिज हुने समय यही हो, सिजन चलिरहेको छ भनौँ फिल्म इन्डस्ट्रीमा, दर्शक आइरहेको अवस्थामा लथालिङ्ग भएको अवस्था छ र सामाजिक सञ्जाल नहुँदाखेरि यति बेला थुप्रै सिनेमाका कन्टेन्टहरू सार्वजनिक गर्न रोकिएको अवस्था छ। तपाईँलाई म यसको बारेमा जानकारी गराउँछु। आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र हरिबहादुरका जुत्ताको निर्माता सरोज ओली बरु मलाई बुद्धिमान लाग्यो। उनले कहाँबाट थाहा पाएछन् कुन्नी सोसल मिडिया बन्द हुन्छ भन्ने कुरा। देशभरि हरिबहादुरको जुत्ताको पोस्टर छ्याप छ्याप्ती पारेका छन्। बस पार्कमा जानुहोस्, तपाईँ कुनै ठाउँमा गएर तपाईँ जुन गाडी कुर्ने ठाउँ हुन्छ त्यहाँ जानुहोस्, या तपाईँ हलमा जानुहोस्, या सहरका भित्तामा हेर्नुहोस् वा गाउँका भित्तामा हेर्नुहोस्, या तपाईँ नाका नाकामा हेर्नुहोस्, हरिबहादुरको जुत्ता महेछ। सरोज ओलीलाई पहिले थाहा रहेछ कि कुन्ने के हो, नेपालमा अब सामाजिक सञ्जाल बन्द हुन्छ, सिनेमाको प्रचार त यसरी गर्नुपर्छ भन्ने कुरा उनलाई राम्रोसँग थाहा रहेछ कि हो। सबभन्दा अहिले बुद्धिमानपूर्ण काम गरेको चाहिँ मैले हरिबहादुरका जुत्ताका निर्माता सरोज ओलीलाई देखिरहेको छु। तपाईँले जानकारी गरौँ दर्शकवृन्द, असोजको 13 गतेबाट रिलिजमा आउने यो सिनेमा, जसको गीत सङ्गीत विशेष गरी बेला बितेसी भन्ने गीतले अलि बढी चर्चा पाइरहेको छ, टिकटक 2 लाखभन्दा बढी बनेको छ र यसको चर्चा परिचर्चा छ। अब हरिबहादुरको जुत्ता भन्ने सिनेमामा हरिवंश आचार्य मुख्य भूमिकामा छन्। हरिबहादुर भन्ने पात्र हाम्रो लागि एकदमै धेरै जानिएको चिनिएको पात्र हो, त्यस कारणले गर्दा पनि त्यो पात्रसँग दर्शकको एट्याचमेन्ट छ, यस कारणले गर्दा पनि यो सिनेमा चल्न सक्छ। यो बाहेक सिनेमाको गीत सङ्गीतले चर्चा पाइरहेको छ, टिजरले चर्चा पाइरहेको छ, प्रचार अभियान एकदमै कडा छ। सामाजिक सञ्जाल बन्द भए पनि अहिले होर्डिङ बोर्डहरू जहाँसुकै हेर्नुहोस् हरिबहादुरको जुत्ताको देखिन्छ। त्यस कारणले गर्दा हरिबहादुरको जुत्ताको प्रचार अभियान सफल भइरहेको अवस्थामा तपाईँले जानकारी गराउँ, दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का लगायत कलाकारले अभिनय गरेको यो सिनेमा बक्स अफिसमा कस्तो चल्छ भन्ने हामीलाई लागेको छ। आशा गरौँ सिनेमाले राम्रो रिभ्यू पायो भने चल्छ, तर हरिबहादुरको जुत्ताको प्रचार प्रसार राम्रो देखिएको छ र दर्शकहरू यो सिनेमालाई लिएर अलि बढी उत्साहित पनि छन्। दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द हुँदाखेरि चलचित्र बलिदानको हिजो सार्वजनिक हुनुपर्ने आमा बोलको गीत सार्वजनिक हुन पाएन। निर्माता निर्देशक सन्तोष सेनले सामाजिक सञ्जालमा स्टाटसै लेखेर आमा भन्ने गीत हामीले सार्वजनिक गर्न पाएनौँ, सामाजिक सञ्जाल खुलेछ भने चाँडै नै रिलिज गर्नेछौँ भनेर उनले लेखेका छन्। अब यो सिनेमाका गायक सुजन चापागाईले पनि गीत रिलिज गर्न नपाएकोमा दुखेसो व्यक्त गरेका छन्। दर्शकवृन्द, अब बलिदान भन्ने सिनेमाको गीत सङ्गीतको मामलामा कुराकानी गर्नुहुन्छ भने यो गीत मुख्य हो, टार्गेट नै यो गीतमा छ यसको निर्माण पक्षको। र असोज 13 गते आउन धेरै समय बाँकी छैन, तर सोसल मिडिया बन्द हुँदाखेरि बलिदानको जुन खालको गीत सङ्गीत, त्यसपछि ट्रेलर ल्याउने जुन अभियान छ त्यसमा धेरथोक रूपमा पक्कै पनि प्रभाव परेको छ। यसले प्रभाव पर्दाखेरि सिनेमाको बक्स अफिसमा चाहिँ प्रभाव नपरोस्, किनकि दर्शकहरू यो सिनेमालाई लिएर उत्साही छन्। तर सामाजिक सञ्जाल अलि लङ टर्म बन्द भयो भने यो सबै सिनेमालाई असर गर्नेवाला छ। बलिदानको गीत रिलिज हुन पाएन र तत्काल कहिले रिलिज हुन्छ अहिले फिक्स हामी भन्न सक्दैनौँ। यसको निर्माण पक्षले पनि यही डेटमा रिलिज हुन्छ भनेर भन्न सकेको छैन। तर बलिदानको आमा बोलको गीत यसको टिजर आएपछि दर्शकहरूको नजरमा परेको थियो। समीर भट्ट त्यस्तै गरी ऋचा शर्माको जुन आमा र छोराको प्रेम सम्बन्ध, उनीहरू बिचको जुन माया ममता छ, त्यो माया ममताको कुरा चाहिँ यो गीतमा देखाइएको थियो। अब त्यो गीत पुरा हेर्न पाइएको छैन। आशा गरौँ चाँडै सामाजिक सञ्जाल खुल्नेछ र बलिदानको गीत ट्रेलर पनि आउनेछ। बलिदानको गीत रिलिज हुन पाएन, यो रोकिएको छ। दर्शकवृन्द, आबाट आमा भन्ने सिनेमाको चितवनमा छायाङ्कन भइरहेको छ र यो छायाङ्कनमा नायक पल शाह जोडिएका छन्। चलचित्र मोहरले पाँचौँ हप्तामा दर्शकको साथ पाइरहँदाखेरि पल शाह भने चौथो सातासम्म हलमा कुदे र त्यसपछि अब उनी चलचित्र आबाट आमाको छायाङ्कनमा जोडिएका छन्। एउटा फोटो हेर्नुभयो भने पल शाहको क्लोज सटमा अनुहारभरि पसिनै पसिना देखिन्छ। अब चितवनको पसिनाले हो या दृश्य नै त्यस्तो मलाई थाहा छैन, तर त्यसमा प्रदीप राउत छन्, विपना थापा, उषा उप्रेती, सिमरन पन्त थुप्रै कलाकार यो फिल्ममा छन्। चन्द्र पन्त यो फिल्मका निर्देशक हुन्। दर्शकवृन्द, फागुनको 15 गतिबाट यो सिनेमा रिलिजमा आउँदैछ। अब सिनेमाको छायाङ्कन भइरहेको छ, पक्कै पनि यसको निर्माण पक्षले हरेक दिन केही न केही सार्वजनिक गरिरहेको छ। अब पल शाहको करियरको लागि एउटा महत्त्वाकांक्षी फिल्म बन्दैछ आबाट आमा, किनकि मोहर चलेपछि उनीबाट दर्शकहरूको आशा पनि बढेको छ र उनले राम्रो फिल्म गर्छन् भन्ने हामीलाई प्रतीक्षा पनि छ। यो प्रतीक्षाको बिचमा आबाट आमाको छायाङ्कन सेटमा उनी पुगेका छन्। आशा गरौँ सिनेमाको छायाङ्कन 10औं दिनमा चलिरहँदाखेरि यो सिनेमा पक्कै पनि राम्रो बनेको छ र पलले जुन खालको भूमिका चलचित्र मोहरमा निर्वाह गरेका थिए एउटा भुइँ मान्छेको, त्यस्तै खालको क्यारेक्टर उनले यो फिल्ममा पनि निर्वाह गरेका छन् भन्ने हाम्रो अपेक्षा छ। अरू बाँकी कुरा त फिल्मको प्रचार सामग्री आएपछि भन्न सकिनेछ। दर्शकवृन्द, भदौको 27 गतेबाट रिलिजमा आउन लागेको चलचित्र अभिमन्यु च्याप्टर 1 की नायिका हुन् लक्ष्मी बर्देवा। र लक्ष्मी बर्देवा यो सिनेमाको मुख्य कलाकारको रूपमा काम गरिरहँदाखेरि यसको ट्रेलरै चर्चा परिचर्चा पाएको छ र यो सिनेमाको अब त बुकिङ पनि धमाधम खुलेको छ। कुनै पनि सिनेमा रिलिजभन्दा 7-8 दिन अगाडि बुकिङ खुलेको खासै पाइँदैन, अभिमन्युको खुलिसकेको छ। दर्शकवृन्द, तपाईँले जानकारी गरौँ, लक्ष्मी बर्देवा वास्तवमा भन्ने हो भने नेपाली सिनेमाको लागि त अभागी हिरोइन हुन्। किन भन्नुहुन्छ भने उनले साइन गरेर अभिनय गरेका सिनेमाहरू धमाधम रिलिज भइदिएको भए उनको करियर आज कहाँबाट कहाँ पुग्ने थियो। तर सिनेमा रिलिज हुन पाएनन्। हामी तीन भाइ रिलिज भएन, विच्छेद भन्ने सिनेमा रिलिज भएन, अरू केही सिनेमा उनको रिलिज हुन पाएन। तर उनी चलचित्र अभिमन्युबाट बढी आशावादी छिन् र यो सिनेमा आफ्नो जुन करियर छ त्यो करियरको लागि टर्निङ पोइन्ट बन्छ भन्ने उनको बुझाइ छ। दर्शकवृन्द, आशा गरौँ लक्ष्मी बर्देवाले हामीसँग कुराकानी गर्ने क्रममा यो कुरा खुलाएकी छिन्। एकछिन तपाईँलाई म यहाँ सुनाउँदैछु।
एउटा चलेन कुरिँदो रहेछ, 1 वर्ष 2 वर्ष 3 वर्ष चाहिँ कुरिँदो रहेछ। 3 वर्ष पनि क्रस भएपछि चाहिँ अब आश चाहिँ हुँदो रहेछ, एउटा झिनो आश चाहिँ चल्छ भनेर, तर फेरि चल्दैन कि क्या हो, हुँदैन कि क्या हो, फेरि एउटा फेरि त्यो लेभलको फ्रस्ट्रेट पनि म किन भएन भने फेरि एट the same time मैले एउटा नचल्दा पनि फेरि काम पाइरहेको छु, काम पाइरहेको छु, काम पाइरहेको छु, त्यो चाहिँ भइरहेको थियो, तर चलि चाहिँ रहेको थिएन। अब त्यसले एउटा स्लाइटली एउटा डिसपोइन्टमेन्ट चाहिँ ल्याउँछ, तर मलाई चाहिँ कामबाट त्यो फ्रस्ट्रेसन फेरि निस्कि पनि रहेको थियो। एट the same time म सेटमा पुगिरहेको थिएँ, फिल्म नै सुट गरिरहेको थिएँ भनेपछि त्यसले मलाई एउटा मोटिभेसन पनि दिइरहेको थियो। नचले पनि मैले काम पाइरहेको छु भनेपछि अब म एक कदम मात्रै पछाडि छु भन्ने चाहिँ फिल भइरहेको थियो।
के फिल्मको नाम भन्दैन?
मेरो अनन्त, विच्छेद, शक्ति, अनि त्यसपछि तपाईँको नाम पनि बिर्सिसकेँ क्या हो, अनन्त, विच्छेद, शक्ति, एउटाको चाहिँ उहाँहरूले अनाउन्सै गर्नुभएको छैन, मैले त्यही भएर नाम लिन्न।
ए विच्छेद।
अर्को के थियो रे? के थियो?
हामी तिन भाइ।
हामी तिन भाइ। ओके।
यो फिल्म कुनै रिलिज भएको छैन अहिलेसम्म, हुने छानगढ पनि देखिरहेको छैन।
छैन। शक्तिको चाहिँ टच वुड मैले राम्रो गरेको एउटा बाहिरको प्रोजेक्ट शक्ति भनेर चाहिँ नानी सारा वाकर उहाँ डिरेक्टरको, जसले चाहिँ लास्ट टाइमको अस्कर अवार्ड पनि पाउनु भएको छ, उहाँ डिरेक्टरको मैले एउटा काम गरेको छु। त्यो चाहिँ यो अक्टोबरमा समवेयर प्रिमियर हुँदैछ। त्यो चाहिँ त्यसको चाहिँ रिलिज अब हुन थालिरहेछ भनेको यसले नै मलाई खाता खोले जस्तो फिल भइरहेछ।
तपाईँको लागि अभिमन्यु लखी चाम मन लाग्छ होइन?
धेरै नै, एकदमै।
चलचित्र अभिमन्यु च्याप्टर 1 गजबको फिल्म बनेको र यो फिल्म रिलिज भएपछि दर्शकहरूले यो सिनेमा र यो सिनेमाको कलाकारलाई पनि अझै बढी माया गर्नेछन् भन्ने अपेक्षा यसका कलाकारलाई पनि छ, फिल्मको टिमलाई पनि छ, निर्देशक सुशान्त गौतमलाई पनि छ, निर्माता विनोद पौडेललाई पनि छ र सिनेमा इन्डस्ट्रीलाई पनि छ कि हामीले अब केही फरक कथा भन्न सक्नेछौँ भन्ने लागेको छ। अभिमन्युको बुकिङ खुलेको छ, तपाईँले नायिकाको कुरा सुनिहाल्नुभयो। दर्शकवृन्द, विजय बराल जसले अभिनय गरेका दुईवटा सिनेमा यो वर्ष रिलिज भइसकेका छन्। गत वर्ष चलचित्र पूर्णबहादुरको सारङ्गी रिलिज भएपछि विजय बरालको क्रेज कहाँबाट कहाँ पुग्यो तपाईँलाई मैले भनिराख्न पर्दैन। र आजका दिनमा विजय बराललाई सोलो नायकको रूपमा लिएर फिल्म गर्नको लागि निर्माताहरू हानथाप गरिरहेका छन्। तर विजय बरालका दुईवटा सिनेमाले बक्स अफिसमा त्यति साह्रो गतिलो व्यापार गरेनन्। तपाईँलाई थाहा छ, यो मन त मेरो नेपाली हो, बक्स अफिसमा वास आउट भयो। र अर्को सिनेमा तपाईँले हेर्नुभयो भने जनै हराएको मान्छे सम्बन्धका धागाहरू, यो सिनेमाको पनि व्यापार सन्तुष्टजनक रहेन। सिनेमाका केही सोजहरू बाँकी छन्, तर अब सिनेमा लगभग लगभग हलबाट बिस्तारै उत्रिरहेको अवस्था छ। र विजय बराललाई राखेपछि सिनेमाले मारामारको व्यापार गर्छ भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षा पुरा भएन। सिनेमा नै गजब हुनुपर्छ है भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। तर विजय बरालको हातमा सोलो नायकको रूपमा फिल्म नै फिल्म छ। तपाईँले हेर्नुभयो भने विजय बरालले मालती मङ्गलले भन्ने सिनेमाको छायाङ्कन सुरु गरिसकेका छन्। मुख्य नायकको रूपमा नायिका रहेकी छन् वर्षा राउत र अर्को उनको जिरो डिग्री भन्ने सिनेमा पनि उनी मुख्य नायकको रूपमा काम गर्दैछन्। दर्शकवृन्द, ल हेर्नुहोस् त, ब्याक टु ब्याक फिल्म। त्यसपछि अब उनको जारी 2 भन्ने सिनेमा आउँदैछ, कबड्डी 5 भन्ने सिनेमामा उनले फेरि छायाङ्कन सुरु गर्दैछन् सहनायकको रूपमा। भनेपछि विजय बरालको व्यस्तता व्यापक छ। तर उनका यो वर्ष दुईवटा सिनेमा नचल्दाखेरि उनलाई केही धक्का चाहिँ लागेको छ। तर त्यसलाई रिकभर गर्नको लागि उनले सोलो नायक भएरै काम गरेका सिनेमाहरू चल्नुपर्छ। जारी 2 चलेर वा कबड्डी 5 चलेर उनलाई त्यो खालको जुन धक्का लागेको छ त्यो रिकभर चाहिँ हुँदैन। तर विजय बरालको मालती मङ्गले जिरो डिग्री चलिदियो भने चाहिँ उनलाई फाइदा हुनेछ। आशा गरौँ सोलो नायकको रूपमा उनी सारङ्गी जस्तै रूपमा चल्नेछन् वा उनको फिल्मले लगानी चाहिँ उठाउनेछ। दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द भइसकेपछि नेपाली फिल्मका स्टार नायकहरू पनि टिकटकमा प्रवेश गरेका छन्। तपाईँलाई थाहा छ, पल शाह पहिलेदेखि टिकटकमा छन्, थुप्रै नायिकाहरू नायकहरू टिकटकमा छन्, तर नायक प्रदीप खड्का टिकटकमा थिएनन् दर्शकवृन्द। तर टिकटक अब उनलाई चाहिने भएको छ। सिनेमाको प्रचार होस् या आफ्नो ब्रान्डको प्रचार गर्नको लागि त सोसल मिडिया प्लेटफर्म चाहिने भयो। भनेपछि अमेरिकाबाट फर्किए लगतै नेपालमा सामाजिक सञ्जाल फेसबुक युट्युब बन्द भएपछि नायक प्रदीप खड्काले पनि टिकटक एकाउन्ट खोलेका छन्। अहिलेसम्म उनले केही हालेका छैनन्, टिकटकको क्युआर हालेका छन्, त्यति हो। तर उनको जुन टिकटक एकाउन्ट छ त्यसमा फलो गर्नेको सङ्ख्या लगभग लगभग 373 भन्दा माथि छ। अब यो प्रदीप खड्काको अफिसियल रूपमा यही नै एकाउन्ट हो भन्ने कुरा दर्शकहरू अझै कन्फ्युज भएको देखिन्छ। प्रदीप खड्का अफिसियल भन्ने एकाउन्ट छ जहाँ तपाईँले प्रदीप खड्काले एउटा क्युआर हालेका छन्, जहाँ तपाईँले क्युआर गर्नुभयो भने उनको टिकटक एकाउन्टमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। त्यति मात्र हालेको भएर धेरैजना कन्फ्युज भइरहनु भएको छ। प्रदीपजीलाई मेरो आग्रह छ, अरू केही भिडियो पनि पोस्ट गर्नु जसले गर्दा तपाईँको यही नै हो तपाईँको टिकटक एकाउन्ट भनेर दर्शकले पनि जानकारी पाउन सक्छन्। त्यसपछि तपाईँलाई अझै फलो गर्नेहरूको सङ्ख्या बढ्नेछ। प्रदीप खड्का पनि टिकटकमा आएका छन्, अब ढिलो आएका छन्, अब चाहिने भएको छ, चाहिने भएपछि उनी पनि टिकटकमा आएका छन्। हेरौँ उनलाई टिकटकमा अझै कतिले पछ्याउनेछन्। तर प्रदीप खड्काले टिकटक एकाउन्ट खोलेका छन् र अरू सेलिब्रेटीहरू पनि मलाई टिकटकमा फलो गर्नुहोस् है भन्दै उनीहरूले धमाधम आफ्नो टिकटकको लिङ्कहरू चाहिँ फेसबुकमा वा अरू कुनै प्लेटफर्ममा पोस्ट गरिरहेका छन्। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। भोलि फेरि हामी विषयवस्तुहरू लिएर आउनेछौँ। हेरौँ युट्युबको अवस्था कस्तो रहन्छ, फेसबुकको अवस्था कस्तो रहन्छ, त्यसलाई मध्यनजर गरेर तपाईँ माझ फिल्मी इन्डस्ट्रीको वा कला क्षेत्रको सम्पूर्ण खबर लिएर आउने हाम्रो प्रतिबद्धता जारी रहनेछ। कुनै त्यस्तो बाधा अवरोधले हामीलाई अन्तिमसम्म छेकेन भने हामी निरन्तर रूपमा चियो चर्चा लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।